चाहिँ एकदम खुसीको कुरा के। ओ my God साथीहरू, आज चाहिँ साथीहरू हामी चाहिँ लाग्यौँ अब माइततिर। यो केटो ससुराली ससुराली जाने हो, मासु भात खाने हो। ससुराली आउन सजिलो छ, बुढी लान पो सजिलो भयो त त्यतिखेर जस्तो। हाई एभ्रिवान, नमस्ते, welcome back to my mini vlog YouTube channel. साथीहरू, आज चाहिँ म धेरै दिनपछि आएको छु हजुरहरूको सामुन्नेमा। म उर्मिला श्रेष्ठ, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। साथीहरू, आज चाहिँ एकदम खुसीको कुरा के। ओ my God साथीहरू, आज चाहिँ मेरो छोरा 12 पास भएको छ साथीहरू। त्यही भएर म चाहिँ सगुन खुवाउनको लागि अन्डा उसिन्दैछु साथीहरू। अन्डा हाम्रो चाहिँ केही राम्रो काम कार्यहरू सफल भयो भने अब 12 क्लास हो नि त साथी छोरो, अनि 12 पास होला नहोला भन्ने कत्रो डर थियो, पिर थियो, पास भयो, आनन्द ढुक्क भयो ढुक्क। त्यही भएर म चाहिँ सगुन खुवाउनलाई अन्डा उसिन्दैछु साथीहरू। भिडियो पुरा हेर्नुहोला। मेरो छोराले नि 12 पास गरे है साथीहरू। कस्तो के थियो, छुट्टै खालको खुसी हुँदो रहेछ। अब आउँछ अहिले, अनि त्यसपछि सगुन खाएको भिडियो हेर्नुपर्छ है साथीहरू। 12 पास भएको उपलक्ष्यमा म चाहिँ सगुन खुवाउँदैछु। धेरै धेरै बधाई छ, अझै सफलताको शुभकामना, अझ राम्रो प्रगति गर्दै जानु, राम्रोसँग पढ्नु अझै। ए पैसा ल्याउनु त। धेरै धेरै बधाई छ मेरो छोरालाई। ए त्यसरी पो दिनुभयो अरे। ल ढोक के भने ल के
आउने दिनहरू राम्रोसँग सफलता हुनु पर्यो। ब्याचलर पढाएन नानीले अब ल
पढ्छ नि अझै आँटेको।
राम्रोसँग सिक्नु, राम्रोसँग आँटेको कुरा पुरा होस्। अन्डा खाइस्? खाइस्। ल एउटा पनि खाइदिनु।
ल यता हेर्नु त कति खुसी लागिरहेको छोराले 12 पास गरेको।
धेरै धेरै धेरै
धेरै तँलाई नि त
ल।
है साथीहरू, अब सगुन खाने अनि कार्यक्रम सकियो हाम्रो। अब साथीहरू भोलि सिठी छ, अनि मम्मी र ड्याडीले फोन गरेको गरे गरिरहनु भएको छ, आउनुपर्छ आउनुपर्छ आऊ भनेर। सिठी मनाउनको लागि हामी चाहिँ अब जान्छौँ माइत। साथीहरू, 2 महिनामा म जाँदैछु माइत। आज भिडियो हेर्दै गर्नुहोला है त। साथीहरू, हामी चाहिँ लाग्यौँ अब माइततिर। साथीहरू, दिउँसोको 3:15 भइसक्यो, पानी पर्ला जस्तो अवस्था भइरहेछ। अब कतिखेर पुगिन्छ? अहिले चाहिँ हामी घरबाट अलि पर के भन्ने ठाउँ बुढा यो बस्तली हाटमा पुग्यौँ साथीहरू। आज चाहिँ म बुढासँग जाँदैछु माइत है त साथीहरू।
सक्नुहुन्छ दोलालघाटको खोला, यो पुल। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ, रेस्ट। हालत कस्तो, आमामामामा, हालत खराब भयो। अरे ल न, धुलिखेल खावाको बाटोले ओहो छारो धुलो कस्तो। अब हामी यहाँ एकछिन बस्छौँ। खै दोलालघाट बजार। के हो, माछा बास्ना आइरहेछ साथीहरू, माछा माछा कति धेरै माछा छ यहाँ। हामी चाहिँ यहाँ आइपुग्न 1.5 घन्टा लागेछ गाइज। अलिअलि कोसेली किन्नु पर्यो त्यहाँ पसलमा, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ साथीहरू। गाइज हामी चाहिँ आइपुग्यौँ बन्देउ भन्ने ठाउँमा। काभ्रे पलाञ्चोकलाई बाई बाई गर्दै प्रवेश गर्दैछौँ हामी सिन्धुपाल्चोकतर्फ। साथीहरू ट्राफिक सर हुनुहुँदो रहेछ त्यहाँ मामाजी। फेरि बाटो चाहिँ यस्तो छ है, टुकचुक टुकचुक डिस्को हान्ने। बाटो चाहिँ कहिले बन्छ होला ओ गाइजहरू?
गाइजले बनाउनु गाइजलाई सुन्नु।
गाइजहरूलाई सुनाउनु पर्यो। हाम्रो यो सिन्धुपाल्चोकको सिरानचौर भन्ने ठाउँमा बाटो कहिले बन्छ? साथीहरू देख्न सक्नुहुन्छ। ओ यहाँ हामी पढेको स्कुल देखाउँछु ल। कदमबास श्री काली देवी माध्यमिक विद्यालय साथीहरू, हामी पढेको कदमबास स्कुल, कदमबास गाउँ यो। कति राम्रो हरियाली मकै, डाँडा काँडा पहाड खोला सबै छ। लु है साथीहरू, बाटो राम्रो छैन, म चाहिँ ओर्लिँदै हिँड्दै गर्दैछु यो ओह्रालोमा। यस्तो छ यो बाटो कहिले बन्ने होला। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटो के भएको, ओ केटो के भएको? त्यो गीत याद आयो मलाई यहाँनिर आएर। ओ my God, बाटो चाहिँ डेन्जरै छ है। हाम्रो स्कुटरलाई चाहिँ डेन्जर रहेछ बाटो। के गर्नु साथीहरू, माइत आउँ भने बाटो यस्तो छ, क्युको बस पनि चल्दैन, हिँडेर आउँ भने सक्दैन। आमा बाउ भेट्न मन लाग्छ चाडबाडको बेलामा, यसो छोरी चेली बेटीहरू आएको खुसी हुन्छ भनेर आयो, बाटोको हालत यस्तो हुन्छ। यसो बाउ आमाको दुःख मेट्नको लागि दुःख सुख साटिन्छ नि त होइन साथीहरू। यसो चाडबाडमा कहिलेकाहीँ बुढाबुढी आमा बुवाहरू मात्र हुन्छ अहिले त गाउँतिर पनि, अनि आओ आओ भनेर भन्नुहुन्छ। अनि आएको बाटोको हालत देख्दाखेरि त के आउनु जस्तो लाग्छ नि, तर के गर्नु, आउनु परिहाल्छ।
हातै दुखिसक्यो रे बुढोको ब्रेक समाउँदा समाउँदा हो। ससुराली ससुराली जाने हो, मासु भात खाने हो। ससुराली आउन सजिलो छ, बुढी लान पो सजिलो भयो त त्यतिखेर, जस्तो अप्ठ्यारो बाटो भयो नि। गाडी तल उकालोमा गाडी ठेली ठेली गर्न ल्याएर लगायो होइन मलाई। त्यतिखेर चाहिँ कस्तो अनुभव भयो? भाग्यो। अब धेरै छैन बाँकी, अब आइपुग्न लाग्यो। त्यति भनिसकेपछि पुग्यो अगाडि। म यतैबाट हिँडेर जान्छु। यत्रो घुमेर ऊ यो तलको बाटो यहाँबाट चाहिँ नि यहाँ आइपुग्छ है, यहाँ आइपुग्नु पर्ने हुन्छ। घर छ यहाँबाट सिधै जाने हो भने चाहिँ ऊ यहीँनिर छ ऊ ल। अब म चाहिँ यहाँबाट हिँडेर जान्छु, यहाँबाट त एकछिनमै पुग्छ यहाँनिर। गाइज, ए म चाहिँ जङ्गलको बाटो एक्लै हिँड्दै जाँदैछु। बुढोसँग त्यहाँबाट जाउँ भने बाटो अप्ठ्यारो छ, अनि यो चाहिँ सर्टकट बाटो हो कि साथीहरू। त्यहाँ अब एकछिनमै घर आइपुग्छ। सर्टकट बाटो हिँडेर म जाँदैछु। ए बुढोलाई हेलमेट लगाएर गर्मी भयो अरे भनेर चाहिँ मैले बोकेर लिएर आएको। जाँदैछु। अब घर पुगेर भेटौँला है साथीहरू, माइती घरमा। साथीहरू यत्रो ठुलो ठुलो भएछ नि मकै। मम्मीहरू त माथि, बुहारी त्यहाँ रहेछ खेतमै घाँस काट्न लागे जस्तो हो कि खोइ के हो, आली पो तास्न लागेछ कालो। ए 2 महिना अगाडि गोडेर गएको मकै अहिले यति ठुलो ठुलो भइसकेछ, मकै पनि फलिसकेछ। बुढो कहाँ आइपुग्यो, लिन जानु पर्यो अब। कता हो मकै घारीले त केही नदेख्ने भएछ अहिले त। आम्मामामामा, र मकै कत्रो फलेको छ। ल कोसेली बोक्न खै ल्याउनु एउटा, गाह्रो भयो। ए मकै घारी घारी नै घारी। नमस्ते नमस्ते।
नमस्ते नमस्ते। आमा भिडियो गरे फेरि।
आमामामामा, हाम्रो काकाहरू, काका भागी सबैजनालाई एक हो आइपुगे म चाहिँ माइती घरमा साथीहरू।
भाग्यो भने भाग्यो। ओ काका हो सबै। हो। ल ल टिकटक बना टिकटक।
टिकटक टिकटक होइन। ओइ कहाँ जाला त?
टिकटक बनाउनु पर्ने त हो नि।
फोन गरेर
कसलाई?
म हारी टिकटक बनाऊ।
ए मकै घारीको नि बनाइसके। ए यति भन्दै अब चाहिँ म आइ झनै चिप्लेन।
पोलेर खाने बिहान।
आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भेटौँला भोलि फेरि अर्को भिडियोमा। Bye bye YouTube family. Lots of love, सबैलाई धेरै धेरै माया। Bye bye.